रश्मि रिजाल प्रकरणमा अफवाहको बाढी, सेयर बजारमा डुबेर आत्महत्या भन्ने दाबीको प्रमाण कहाँ छ? काठमाडौँमा भएको रश्मि रिजालको दुखद घटनापछि सामाजिक सञ्जालमा सेयर बजारमा घाटा खाएर आत्महत्या भन्ने दाबी तीव्र रूपमा फैलिएको छ। तर अहिलेसम्म सम्बन्धित निकायले यस्तो कारण पुष्टि गरेको छैन। यहाँ सबैभन्दा ठुलो प्रश्न यही हो, अनुसन्धान सकिनु अघि कसरी कसैले मृत्युको कारण घोषणा गर्न सक्छ? आखिर प्रमाण बिना यस्तो निष्कर्ष निकाल्ने अधिकार कसलाई छ? एक परिवार शोकमा डुबिरहेको बेला केही सामाजिक सञ्जाल प्रयोगकर्ताले भने भ्युज, लाइक र भाइरलको दौडमा अपुष्ट दाबी फैलाइरहेका छन्। यस्ता सामग्रीले पीडित परिवारलाई थप मानसिक पीडा पुग्न सक्छ र गलत सूचना पनि फैलाउन सक्छ। घटनाको वास्तविक कारण सेयर बजार थियो, पारिवारिक अवस्था थियो, स्वास्थ्य, कार्यशैली, गाडीको प्राविधिक समस्या वा अन्य कुनै कारण थियो भन्ने विषयमा अहिलेसम्म आधिकारिक पुष्टि भएको छैन। त्यसैले तथ्यभन्दा अघि अनुमान बेच्ने प्रवृत्तिले समाजलाई गलत दिशातर्फ लैजान सक्छ। तथ्य नआउँदै फैसला गर्ने होइन, आधिकारिक अनुसन्धानको नतिजा पर्खौँ। संवेदनशील घटनामा अफवाह होइन, जिम्मेवार सूचना साझा गरौँ।